सकेपछि हाम्रो स्मार्ट रेड स्क्रिन खुल्छ। सुरुमा चाहिँ हामी यसमा वाइफाई कनेक्सन गर्नुपर्ने हुन्छ। नेटवर्कमा जाने अनि वाइफाईको नाम आउँछ। अब जुन नाम छ पसलको त्यही नाममा जाने अनि नम्बरमा हान्नु पर्यो भने हाम्रो रिमोटमा 1 देखि 9 यहाँदेखि हान्न मिल्यो। अनि लेटरमा हान्नु पर्यो भने यसरी दायाँ बायाँ दायाँ बायाँ गरेर गर्न मिल्यो। ठुलो अक्षरमा हान्नु पर्यो भने रिमोटले अफ गराएर यो सिफ्ट दाबेर ए हान्नु पर्यो भने ए क्यापिटलमा, अनि स्मलमा हान्नु पर्यो भने स्मलमा अटोमेटिकली आउँछ। अनि त्यो लेखेको मिस्टेक भयो भने यहाँदेखि नै काट्न मिल्छ अनि त्यहाँदेखि काट्न पनि मिल्छ। मानौँ मेरो वाइफाईको पासवर्ड 1 देखि 9 छ है, 1 2 3 4 5 6 7 8 9 9 गरिसकेपछि पासवर्ड ओके भइसकेपछि यसमा गएर कन्टिन्यू बटनमा गएर ओके गरिदिनुहोस्। वाइफाई कनेक्सन हुन्छ। वाइफाई कनेक्सन भइसकेपछि कनेक्टेड सक्सेसफुल भनेर अटोमेटिकली ब्याक भएर यहाँ कनेक्टेड भनेर देखाउँछ है। अनि डिस्प्लेमा ब्याक जानुहुन्छ अनि त्यसपछि हामी सेटिङमा जान्छौँ। कहिलेकाहीँ डिस्प्लेको साइज र हाम्रो सिस्टमले फाल्ने साइज चाहिँ एकुरेसी नभएको हुनसक्छ। त्यसको लागि चाहिँ हामी सेटिङमा गएर डिभाइस एन्ड पर्फर्मेन्समा जान्छौँ अनि डिस्प्लेमा गएर अनि डिस्प्ले एरिया सेट भन्ने आउँछ। डिस्प्ले एरिया सेटमा कुनै कारणवश कहिलेकाहीँ डिफल्ट चाहिँ हाम्रो सिस्टमले अटोमेटिकली नै गराएको हुन्छ, नभएको केसमा चाहिँ कहिलेकाहीँ दरबाउ काटेको जस्तो हुन्छ नि, यो माथि माथि गएको, यो यसरी काटेर यसरी आएको हुन्छ या कि यो ओभरल्यापिङ भन्ने हुन्छ क्या। यो ओभरल्यापिङ भएको केसमा चाहिँ हामीले अटो सेटअप गर्नुपर्ने हुन्छ। यो चार कुना चाहिँ सबै ठाउँमा डिस्प्ले अनुसारै हुनु पर्यो। त्यस गरिसकेपछि हामी ओके गर्छौँ। हामी सफ्टवेयर हाल्नको लागि चाहिँ पेन ड्राइभ चाहिँ इन्स्टलेसन गर्नुपर्ने हुन्छ। यो पेन ड्राइभ राखिसकेपछि यो हाम्रो एपमा गएर I file manager भन्ने छ, त्यसमा ओके गर्नुहुन्छ। ओके गर्ने चाहिँ हजुरको पेन ड्राइभ के नामले छ त्यो चाहिँ नाम देखाउँछ। अब मैले सफ्टवेयर चाहिँ गोल सफ्टवेयरमा भनेर राखेको छु। अनि हामीले पहिला एउटा अटोबुट सिस्टम फाइल भन्ने सुरुमा इन्स्टलेसन गर्छौँ। यसले चाहिँ के गर्छ भने हाम्रो टिभी या मोनिटर अन गर्ने बित्तिकै दरबार अटोमेटिकली नै सिस्टममा रन गरिदिन्छ।
तल त।
यसलाई डन गर्ने। त्यसपछि गोलसप भनेको हाम्रो दैनिक रूपमा दरबार आउने सफ्टवेयर हो। यसलाई चाहिँ हामी इन्स्टल गरौँ।
कस्तो टाइमै हुन्छ।
यो सक्सेस भइसकेपछि डन गर्ने अनि यसमा छ होममा जाने। होममा
त्यो कन्भर्टर राखेको भयो।
गइसकेपछि स्क्रिनमा चाहिँ हाम्रो ओन स्टार्ट भन्ने आउँछ। ओन स्टार्टमा गइसकेपछि गोल सपलाई चाहिँ टिक लगाउनु पर्यो।
त्यसैमा मौनवाला चाहिँ कहाँ हाल्यो होला?
टिक लगाइसकेपछि यो चाहिँ अटोमेटिकली सिस्टम अन गर्ने बित्तिकै हाम्रो सिस्टम रन हुन्छ है। जति एपहरू चलाइरहने त्यसलाई फेभरेट एपमा प्लसमा टिक लगाउने अनि गोल सप राखिदिने।
एन्ड्रोइड चला
अनि गोल सप ओपन गरिसकेपछि यो कोड सिस्टममा रजिस्टर गरिसकेपछि हामी ओके गर्छौँ। ओके गर्नको लागि चाहिँ हामीले यसको तल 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 लिएर जाने अनि ओके गरिसकेपछि यो माउसको अप्सन हुन्छ नि, त्यो डाइरेक्ट जाँदैन। यो माउसको अप्सनमा दाबिसकेपछि माउसको सर्कल आउँछ। यो एमा लिएर गएर तपाईँले कन्टिन्यू गर्नुभयो भने दरबाउ आउँछ। अब हामीले चाहिँ यो गोल सब सँगसँगै ओन स्टार्ट भन्ने नै राख्नुपर्ने हुन्छ। ओन स्टार्टमा टिक लगाउँदाखेरि स्मार्ट गोल सपलाई मात्रै टिक लगाउने, अरूमा टिक लगायो भने के हुन्छ भने सिस्टम अफ गरेर अन गर्ने बित्तिकै सिस्टमले अटोमेटिक रन चाहिँ गोल सप्लाई मात्र हान्छ।
60वटा रहेछ त्यहाँ। 60 डलर तल जानु।
अरू अरूमा टिक लाउनु भयो भने एकैचोटि दुई तिनवटा एप ओपन हुन्छ है खोल्ने बित्तिकै।